आज केही ब्रेक हुँदैन, लास्ट हो यो, सकौँ है। ल यो भिडियोमा यो सेकेन्ड पार्टमा आउँछ है। यो भिडियो अघि अटोमेटिक के भएर यो बन्द भएको। ल यहाँ सुनौँ त, हामी क्लास 9 मा के पढाएको छौँ भने सर्कलको एउटा के रुल पढाएको छौँ भने यदि सेन्ट्रल एङ्गल इक्वल भयो भने त्यसको अपोजिट कर्ड इक्वल हुन्छ कि हुँदैन? बोलौँ है, बोलौँ। प्रीति?
Yes sir.
के सर्कलमा पढेछ कि छैन कि सेन्टर एङ्गल बराबर भयो भने त्यसको अपोजिट कर्ड के हुन्छ? इक्वल हुन्छ। अहिले बुझिहाल्ने, यो एउटा थ्योरम हो सर्कलको। जस्तै कसरी बुझ्ने भनेपछि यहाँ सुन्नु है, कहाँ गयो यो पछि हाम्रो यो थियो होइन, यो थिएन त, एकैछिन है। ल यो यहाँ म बुझाउन खोजेँ है हल्का, यदि यहाँ बुझाउन खोजेँ, जस्तै यो सर्कल छ, सुन्नु है, यो सर्कल छ र सर्कलमा यो एउटा ट्रायङ्गल छ, बुझौँ कि यो एउटा ट्रायङ्गल छ, अर्को उतापट्टि एउटा कुतै बुझौँ कि एउटा ट्रायङ्गल छ। यदि यो सेन्टर एङ्गल इक्वल भयो भने, कुनै सर्कलमा सेन्टर एङ्गल इक्वल भयो भने यसको अपोजिटको जुन कर्ड हुन्छ नि, त्यो कर्ड, यो कर्ड हो, यो कर्ड पनि के भइहाल्छ? इक्वल भइहाल्छ। मैले भन्न खोजेको कुनै सर्कलमा यदि, यहाँ सुन्नु है, कुनै सर्कलमा यदि सेन्ट्रल एङ्गल इक्वल छ भने, कुनै सर्कलभित्र सेन्ट्रल एङ्गल इक्वल छ भने त्यसको अपोजिट कर्ड के भइहाल्छ त? इक्वल भइहाल्छ अरे। त इक्वल हुन्छ भने यहाँ हेरौँ त, यो फिगरमा हेरौँ त, हामी यो फिगरमा हेरौँ त, यो जति छ यो ए छ, लु यो हेरौँ त हाम्रो के छ त, यो ए छ। यतापट्टि हेरौँ, यो पिआर को लागि हेरौँ, हेरौँ है, यो पिआर को लागि, पिआर को लागि हेरौँ त, यो पिआर को लागि हामीले हेर्दाखेरि, यो पिआर को लागि हामीले हेर्दाखेरि यो पिआर को सेन्टर एङ्गल ए र बी हो कि होइन? बोल्नु त, बोलौँ न, बोलौँ।
हो सर।
त्यस्तै हेरौँ त, यो क्युएस को पनि एङ्गल हेर्दाखेरि यता ए र यता बी छ कि छैन त?
छ।
त यो दुवै सेन्ट्रल एङ्गल बराबर छ भने यो पिआर र यो क्युएस बराबर हुन्छ कि हुँदैन?
हुन्छ।
त हामी यहाँ के लेख्न सक्छौँ त? यहाँ हामी के लेख्न सक्छौँ भने we have के त, हामी के we have के त, लेन्थ अफ के त, सुरुमा के निकालेको थियौँ हामी? PR is equal to के त, लेन्थ अफ के त, क्यु किन त, बिङ किन यो इक्वल हुन्छ? Being relation between, being relation between के त, central angle and its opposite chord। अब हेरौँ त यो लेन्थ अफ पिआर कति आएको छ सुरज? यो लेन्थ अफ पिआर कति आएको छ? खोइ त कोही बोलिरहेको छैन त, कसैले लेखेको छैन। लेन्थ अफ पिआर कति आएको छ? Root under minus 2 cos A plus B के छ त? यो के हो? रुट अन्डर माइनस 2 cos के त A plus B equal to हेरौँ त क्युएस कति आयो त? रुट अन्डर के त 1 प्लस के त, 1 प्लस हो, 2 प्लस हो, 2 प्लस के त 2 cos A dot cos B plus के त 2 के त sin B। अब हेरौँ त यो दुवैपट्टि रुट छ भने यो रुट र रुट क्यान्सल भयो कि भएन? भनेपछि हाम्रो के आयो त माइनस 2 cos के त A plus B हो इक्वल टु उतापट्टि के भयो त? उतापट्टि के भयो त भनौँ त? Minus two cos A plus B, यतापट्टि के भयो त? टू प्लस के त? टू कस ए डट के त? कस बी प्लस के त? टू साइन ए डट के त? Sine B. हाम्रो कतै बिग्रिएको हो? कोही है, यसको लेन्थ हाम्रो यही आएको हो। ए सरी है, यो मैले प्लस प्लसलाई
1 plus 1 2 1 हुन्छ।
यहाँ अघिदेखि के हो त तपाईँहरू भन्नु पर्दैन, म यहाँ प्लसै प्लसलाई काटिदिएको छु अनि यो सही छ भन्छ नि, त्यही त म भन्छु।
टू हुन्छ।
ल हेरौँ त, यहाँ के भयो त? वान र यहाँ पनि वान भनेपछि यहाँ के भयो? टू माइनस के त? Two cos A plus B. त यता के हुन्छ भनौँ त? यता के हुन्छ? यहाँ के छ त? यहाँ टू माइनस के त? अनि यहाँ टू माइनस छ। त हेरौँ त, यो टू माइनस छ, अरू यता त सब ठिक छ नि। के छ भनौँ त? यता के छ भनौँ? यसमा के छ भन्नु? यसमा सबै ठिक हो। प्लस प्लसै छ यहाँ, यता माइनस आएको छ त कहाँ बिग्रियो? प्लस माइनस हेर्नुहोस् त तपाईँहरू एकपल्ट। ए के बुझेको छैन जस्तो मलाई लाग्छ त। यहाँ त cos A minus cos B को होल स्क्वायर होइन, यहाँ के हुन्छ त? यहाँ माइनस हुन्छ नि त। कस ए माइनस के त? कस बी को होल स्क्वायर। यो प्लस नभइकन यहाँ के हुन्छ? माइनस हुन्छ। त यो के भयो? यो यहाँ माइनस हुन्छ है, यहाँ यो यहाँ माइनस हुन्छ। अनि यहाँ के त? यहाँ यो माइनस हुन्छ भनेपछि यहाँ यो के हुन्छ? माइनस हुन्छ। त यसमा के भयो त? यहाँ यो के भयो त? माइनस भयो। यसमा पनि हेरौँ त, यसमा पनि के त? यहाँ यो के भयो? टू माइनस यहाँ भयो है। अब हेरौँ त, यो यताको प्लस टू प्लस टू कटियो, कटियो भने यतापट्टि लेखिदिइरहेको छु है म। यतापट्टि के भयो त? माइनस टू कस के त? A plus B, A plus B is equal to उतापट्टि के भयो त? Minus two cos A into cos B plus के छ त? प्लस टू साइन ए इन्टु के छ त? साइन बी हो। अब हेर्नु त, minus two cos A plus B. अब यो माइनस टू कमन लिइसकेपछि के बाँकी बस्यो त? Cos A dot cos B plus के त? प्लस होइन है, माइनस के त? माइनस के भयो त? साइन ए डट के त? Sine B. हेरौँ, यो माइनस टू र माइनस टू कट्यो त ओर के बाँकी बस्यो? Cos A plus B is equal to के त? Cos A plus B is equal to के भयो त? Cos A dot cos B minus के त? Sine A dot sine B. भनेपछि देयरफोर के भयो त? Cos A plus B is equal to के त? Cos A dot cos B minus के त? साइन ए डट के त? Sine B. के भयो त? प्रुभ भयो। जियोमेट्रिकली कसरी आएको हो बुझ्नुभयो तपाईँहरू?
बोल्नुहोस् है एकछिन। Hello hello.
हजुर।
कोही बोलिरहेको छैन त, के हो यो? यहाँ सुनौँ है, हामीले अघि जुन फर्मुला लेख्यौँ नि, हामीले के लेख्यौँ त यहाँ हेरौँ त, हामी के बुझ्यौँ त? हामी कम्पाउन्ड एङ्गल क्लास 10 को पढ्दैछौँ र क्लास 10 को कम्पाउन्ड एङ्गलमा धेरै फर्मुलाहरू हुन्छ र त्यो फर्मुलाहरू प्रुभ गर्न तपाईँहरूको इक्जाममा सोध्दैन। इक्जाममा के सोध्छ त? यो फर्मुला रिलेटेड क्वेसन सोध्छ र तपाईँहरूले भन्नुभयो कि फर्मुला सर कसरी बनेको हो त? त कसरी बनेको हो त? कुन फर्मुला मैले प्रुभ गरेँ? कस ए प्लस बी को के त? Cos A into cos B minus sine A into sine B। त यसको लागि मैले के के गरेँ, लिए के के, यसरी नै अगाडि बढ्दै जाँदाखेरि हेरौँ त, अगाडि बढ्दै जाँदाखेरि एकछिन है, हेरौँ त, यो यसरी नै अगाडि बढ्दै जाँदाखेरि हामीले के गर्यो त? यो सबै कुरा निकालिसकेपछि अझै गर्दै जाँदाखेरि यो यसको सबै सल्भ गर्दै जाँदाखेरि लास्टमा हाम्रो प्रुभ भयो कि भएन त?
भयो।
ल, यो सार्नु पर्ने छ कि के गर्नु पर्ने छ? ल गरौँ यसलाई, स्क्रिनसट लिइहाल्नुहोस्। मेरो विचारमा हामीले यो फर्मुला कसरी भयो भनेपछि यो टु प्रुफदेखि यसलाई लिइहाल्नु त स्क्रिनसट। आज यति नै गरौँ हामी, ल धेरै पढिसक्यो आज। यो मेन कुरा हो है बुझ्नुपर्ने, तर इक्जाममा आउँदैन यो। यो प्रुभ गर भनेर सोध्दैन है।
सर, अर्को पेज पठाउनु।
अरू अरूको के छ यो भनौँ त? के छ बिपिसा?
हजुर सर।
बुझिएछ यो कसरी आएको फर्मुला बुझ्यौ?
हजुर।
प्रनिस पुरी छ कि छैन?
छु सर, यहीँ छु।
बुझ्यौ कसरी आएको हो त कस ए प्लस कस बी को?
Yes sir.
दिप्सु छैन? दिप्सु?
छैन सर, खाना खान गयो सायद।
सुरज?
सर।
बुझ्यौ कसरी आएको हो?
Yes sir.
ल ल, यसलाई स्क्रिनसट लिइहाल्नु।
सर, अब 15 मिनट ब्रेक दिनु न, म खाजा खान्छु त।
एकैछिन यो गरौँ न, त्यसपछि हामी गर्छौँ। ल, 15 मिनट ब्रेकै हुन्छ अहिले। ल, 15 मिनट होइन, आज पुरै ब्रेक हो। ल, यो पहिला सारौँ छिटो, स्क्रिनसट लिइहाल्नुहोस्। ल, हामीले त यो निकाल्यौँ नि, यहाँ सुनौँ है, हामीले त यो प्रुभ गर्यौँ नि। अब कस ए प्लस बी को त निकाल्यो, अरू बाँकी छ कि छैन?
हजुर।
हो त, जुन बाँकी छ नि, बाँकीको लागि यति गरिराख्नु पर्दैन। सुनौँ है, बाँकीको लागि यति गरिराख्नु पर्दैन, यहीँबाट आइहाल्छ, एउटैबाट। त्यो हामी भोलि गर्छौँ, भोलि अरू सबै सकिन्छ प्रुभ गरेर। र भोलि तपाईँहरूले यो फर्मुला पिडिएफबाट कम्पाउन्ड एङ्गल खोज्ने र यो फर्मुला यसको सबै लर्न गरेर आउने। यो स्क्रिनसट लिइसक्या हो?
मल्टिपल वाला पनि सर।
मल्टिपलवाला पर्दैन अहिले, कम्पाउन्डको मात्रै रट्नु होला तपाईँहरू। ल, यसलाई अगाडि बढाउँ त।
हजुर सर।
स्क्रिनसट लिइहाल्नुहोस् है यसको। भइसक्यो हो? ल, यहाँ सुन्नु है, मैले के भने कि यो इक्जाममा सोध्दैन, त्यसैले सरलाई तिमीहरू फेरि दिमाग चाट्ने होइन कि प्रुभ गरेर देखाउनु भनेर।
सर।